भोटेकोशीको असला माछा गाइज, असला।
माछाले चाहिँ अड्काइदिएको छ। माछा चाहिँ दामी परेको छ guys. Finally guys,
Finally guys, ए गाइज, माछा गाइज, पहिलो शिकार गाइज, पहिलो शिकार।
guys, ये कलाएर
एउटा पहेँलो एउटा सेतो गरेर हालेको छु गाइज।
ओके।
गाइजहरू आज चाहिँ हामी होइन माछा मार्न जाँदैछौँ टाँगोमा गाइज। होइन आज हेरौँ माछा कतिको पर्छ, पर्छै पर्दैन थाहा छैन। अनि हामी चाहिँ यसो अल्छी टोल्नलाई गाइज माछा मार्न जाँदैछौँ गाइज। गाइज भोटेकोशी खोलामा गाइज। हिजो उम्रिन्छ होला नि खोइ। भुराभुरीहरू पो यार, भुराभुरीहरूको पो डेटिङ चलिरहेको छ नि यार यहाँ। जोडी यहाँ त डेटिङ स्पोटै भएको छ नि त यहाँनिर त। खोला घट्या हो त होइन होला। माछी मार्न जाउँ न दाजै काला पानीमा। ल है त गाइज, यो चाहिँ साँधी खोल्साको पुल गाइज। अनि हामी चाहिँ यहाँ पारिपट्टि जानेछौँ माछा मार्न होइन। यो खोला फेरि कहिले सुक्ने कहिले बढ्ने भइरहेको हुन्छ क्या। फेरि यो माथि यता माथि हाइड्रो पावर खन्दैछ, अनि त्यही भएर कहिले सुक्ने कहिले घट्ने हुन्छ। अनि माछाहरू आउँदैन क्या हत्तापत्ता, फेरि त्यो पो तनाव छ त। अनि यहाँ एकजना छ यो भतिज मोरो होइन। अनि फेरि यो चाहिँ साँधी खोल्सा पुल, यहाँ साँधी खोल्सा हो। यो खोल्सा भन्नु मात्रै हो, यो पुल भन्नु मात्रै हो। अहिलेसम्म सञ्चालनमा नि आएको छैन, बनाएको छैन, खोइ के हो। यस्तो छ गाइज अहिले चाहिँ। हिउँदोमा चाहिँ यस्तो हुन्छ गाइज, अब बर्खामा चाहिँ अनि कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूलाई म देखाउनेछु। के गफ गर्छ यहाँ बाजेहरू। मौसम चाहिँ यस्तो छ गाइज अहिले, पानी पर्ला पर्ला जस्तो नि भइरहेको छ होइन। के भयो माछा अब खोइ पर्छै पर्दैन हेरौँ। बाटो चाहिँ यस्तो छ गाइज।
गाइज हाम्रो यो चाहिँ दाना है, यो चाहिँ माछालाई दिने दाना, यो चाहिँ मैदाबाट बनाएको है। यहाँ चाहिँ अर्को मैदा सेतो र रातो हो।
गाइजहरू यो चाहिँ बल्छी है, अनि बल्छीमा बाँध्ने धागो छ यो गाइज। है त गाइजहरू यो हाम्रो यो बल्छीको लागि धागोहरू पनि रेडी भइसक्यो है होइन। अनि हेर यस्तो यो ढुङ्गा चाहिँ यो बनाएर हालेको छौँ हामीले, है सिसा रडको बनाएर हालेको छौँ गाइज। यो रड पनि हामीले होइन यसरी दुईतिर यसरी गड्डा काटेर यता होइन, अनि यता गड्डा बनाएर टक्क लगाएर खाल्टो खाल्टो काटेर ग्राइन्डरले काटेर अनि हेर यसलाई चाहिँ हामीले सिसाकोमा प्रयोग गरेका छौँ गाइजहरू। यो 10को रड हो क्या अरे। अनि अब यो बल्छी धागो तयार भइसक्यो, अब टक्क लाएर दाना हाल्नेछौँ गाइज। अनि दाना हालिसकेपछि अनि खोलामा हाल्नेछौँ अब बल्छी गाइज। अनि गाइजहरू हामीले दाना चाहिँ होइन दुई थरीको लिएर आएको छौँ होइन। मैदालाई दुई थरी बनाएको छौँ हामीले मैदालाई मुछेर। एउटा चाहिँ बेसार हालेको यो, यी बेसार हालेको यो भयो होइन, एउटा चाहिँ बेसार नहालेको यो। अनि यस्तो चाहिँ किन गरेको भन्दाखेरि होइन, यो पहेँलो पहेँलोमा चाहिँ अनि अलिकति माछाहरूको अलिकति आकर्षण हुन्छ नि, अलिकति ट्याक्कै देखिहाल्छ नि, यो चाहिँ मेरो दाना हो है भनेर अनि आइहाल्छ भनेर चाहिँ नि हामीले यो पहेँलो बनाएको छौँ, खाइहाल्छ। अलिकति पहेँलोलाई चाहिँ आकर्षण उसले टाढैबाट पनि देखिन्छ नि त, रातो रातो पहेँलो पहेँलो छ गाइज। अनि यो माछालाई चाहिँ यसो आकर्षण गर्नलाई चाहिँ यो पहेँलो पहेँलो छ, सेतो पनि छ गाइज। अनि यो दुईटालाई चाहिँ हामीले हाल्नेछौँ गाइज, किनकि पहेँलोमा चाहिँ अलिकति टाढैबाट देखिन्छ नि त। खोला अलि धमिलो धमिलो छ यस्तो यस्तो, अनि धमिलो भइसकेपछि अलि पहेँलो त्यसमा बढी युज आउँछ क्या। अनि त्यही भएर पहेँलो चाहिँ अनि किरा पनि हो कि यताउता भन्ने, उनीहरूको आहारा पनि हो कि भनेर भन्ने हुन्छ। अनि त्यही भएर यसलाई हाल्नलाई चाहिँ हामीले यो बनाएका छौँ। अब यसलाई हाल्नेछौँ गाइज। अनि गाइज यसरी मैले चाहिँ एउटा पहेँलो एउटा सेतो गरेर हालेको छु गाइज होइन। अब यसरी हालौँ यो चोटि चाहिँ। एकजना चाहिँ उहाँ मार्दैछ गाइज होइन, एउटाले चाहिँ उफ्रिन्छ यसरी बङ बङ हाम्बाल्छ गाइज, एकजनाले मार्दैछ। अनि मेरो मालमिटरहरू चाहिँ यहाँनिर भइसकेको छ रेडी। अब गएर त्यहाँ यहाँ तल हाल्ने छ गाइज, यहाँनिर तल। अनि यो चाहिँ गाइज होइन यहाँको पुल भत्किएको हो क्या, यहाँनिरको अहिले नयाँ बनाएको छ यहाँ होइन। यो चाहिँ यो खोल्साले हल भत्काएर यहाँ ल्याएको गाइज यस्तरी। यो पुल हो गाइज, पुरानो पुल, साँधी खोल्साको पुरानो पुल यही हो गाइज।
गाइज माछा परेको अवस्था है, माछाले चाहिँ अड्काइदिएको छ।
ओए माछा त परिरहेको त यार।
माछा चाहिँ दामी परेको छ गाइज। फाइनली गाइज,
फाइनली गाइज, ए गाइज माछा गाइज,
गाइज ये दामी माछा मारेको छ गाइज। यो चाहिँ असला माछा हो गाइज, हेर्न सक्नुहुन्छ ठुलै मारेको छ, टक्क लाएर
ए पहिलो शिकार गाइज, पहिलो शिकार। तेरो नि हानिरहेको क्या
हानिराख त्यहाँनिर। दामी ल,
बबाल ठुलै त परेछ यार।
दामी माछा पऱ्यो ल।
परे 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 गाइज यार, त्यहाँ हालेको यार अड्के पो यार गाइज यार, अड्क्यो यार यस्तै। मेरो अड्किरहेको छ यो झिँगा पो के हो यार? झिँगा पो यहाँ रोमान्स मेरो यहाँ अड्किरहेको छ यो झिँगा पो यहाँनिर। मेरो यो फिसिङ रडमा झिँगा पो रोमान्स। म यहाँ अड्केर तनाव भइरहेको छ यो फिसिङ रडमा। ए हे छोड्दैन त।
ओए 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 खत्रै दामी माछा चाहिँ खत्रै पारिसकेको छ फेरि पनि। ल है त गाइज,
यहाँबाट छिर्दैन अनि यो चाहिँ होइन। ल गाइज यो चाहिँ भोटेकोसीको असला माछा गाइज, असला। के ल्याए यार बगाएर, स्पन रहेछ स्पन। यस्तो स्पनमा होइन यहाँ पौडी खेल्थ्यो जोडले हामी यार पहिला सानसानो बच्चा बेलातिर। ए पारिपट्टि चाहिँ बाख्रा छ गाइज, यहाँ माछा पर्दै पर्दैन यत्रो यार खोलामा यार, माछै खोइ त पर्दै पर्दैन त, के हो यस्तो। यो पुल देख्नु भएको छ नि गाइज, यो साँधी खोल्साको पुल हो है। यो पुल चाहिँ अनि डेटिङ स्पोट भएको गाइज, डेटिङ स्पोट क्या पुरा। अघि आउँदाखेरि माछा मार्न आउँदाखेरि होइन भर्खरको त्यही 11-12 वर्षको फुच्चीहरू पो यार डेटिङ छ। अनि हामी यहाँनिर बुढो कन्या भएर बस्नु परेको छ यार, बुढाहरूको पो डेटिङ यार, के
राति दिन आयो होइन, डेटिङ बस्यो।
डेटिङ बस्ने आमा बुढाहरू क्या बुढाहरू। यसो थुतुनो यसरी निचार्यो भने पनि दुध आउला जस्तो क्या।
त्यस्तो बच्चाहरू डेटी। पानी पनि पर्दै आयो गाइज। यी आकाश पनि यस्तो कालो भएको छ, पानी पर्यो यार।